आजको यो टपिक चाहिँ मैले प्यारलल थिङ्किङमा अलिकति थिङ्क गर्ने कि अलिकति हामी यो विषयमा अलिकति सिक्ने कि जान्ने कि भन्ने हिसाबले र प्लस अब मैले पनि एउटा प्रेजेन्टेसन गरेर हेरौँ कस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्स गर्नको लागि चाहिँ यो राखेँ। प्यारलल थिङ्किङ चाहिँ एउटा डिसिजन मेकिङ टुल हो। यो हुन चाहिँ मैले यो सायद 10 वर्ष जति अगाडि मैले सिकेको थिएँ। मलाई एकदमै राम्रो लागेको थियो यसको चाहिँ यो जुन डिसिजन मेकिङ अनि मिटिङ रनिङ, मिटिङ अर्गनाइज गर्ने, रन गर्ने तरिका चाहिँ यसको मलाई एकदमै मन परेको थियो। अब आज चाहिँ त्यही भएर म चाहिँ यो एउटा हेरौँ कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो के अरे प्रेजेन्टेसन गर्न खोजेको छु। प्लस यो चाहिँ मेनली चाहिँ यसमा प्र्याक्टिकल चाहिँ गर्नुपर्ने हुन्छ, तर थोरै प्र्याक्टिकल सेसन पनि राख्न चाहिँ खोजेको छु, हेरौँ कस्तो हुन्छ। त्यो चाहिँ एकदमै डिटेलमा चाहिँ छैन, त्यो दुई चारपल्ट यो चाहिँ प्र्याक्टिस गरेपछि यो चाहिँ राम्रोसँग जान्छ। यो टुल चाहिँ एक्ज्याक्टली के हो त यो भन्दाखेरि यो चाहिँ मैले भने यो डिसिजन मेकिङ टुल हो। हामीलाई चाहिँ कुनै पनि प्रब्लम भयो या मिटिङ भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ कसरी अर्गनाइज गर्ने, कसरी डिसिजनसम्म जाने, नयाँ एक्सन प्लानहरू कसरी लाने भन्ने कुरा चाहिँ यसबाट चाहिँ मजासँग चाहिँ प्रोसेसिङ गर्न सकिन्छ। यो डेभलप चाहिँ 1985मा डाक्टर एडवर्ड डी बोनोले चाहिँ पब्लिस गर्नुभएको थियो यो चाहिँ है, सिक्स थिङ्किङ ह्याट्स भनेर। यो प्यारलल थिङ्किङ भन्दा पनि सिक्स थिङ्किङ ह्याट्स भनेर चाहिँ पपुलर छ। यो मैले चाहिँ त्यो प्यारलल थिङ्किङ चाहिँ अलिकति त्यो इन्ट्रेस्टिङ होस् भनेर चाहिँ राखेको हुँ मैले है। Parallel thinking in a sense के छ भने यसमा थिङ्क गर्ने यो थिङ्क गर्ने तरिका चाहिँ प्यारलल्ली थिङ्क गर्ने भए भएर यसलाई चाहिँ प्यारलल थिङ्किङ पनि भन्ने गर्छ है। अनि यो चाहिँ कसको लागि हो भन्दाखेरि टिम वर्क गर्दाखेरिको लागि पनि एकदमै युजफुल टुल हो यो। अहिले कहिलेकाहीँ चाहिँ आफैले अब कुनै प्रपोजल लेख्नु पर्यो या कुनै आइडियामा आफूलाई केही काम गर्नु पर्यो, त्यसमा केही राइटअपहरू डेभलप गर्नु पर्यो भनेदेखि पनि आफू एक्लै बसेर पनि एकदम मजासँग यो प्रोसेसमा लगेर यसमा काम गर्न सकिन्छ। यो कसरी गरिन्छ भनेदेखि चाहिँ यसमा चाहिँ 6वटा ह्याट हुन्छ है, डिफ्रेन्ट कलरको 6वटा ह्याट हुन्छ अनि इच ह्याटको डिफ्रेन्ट मिनिङ छ यसमा चाहिँ है। अनि त्यो ह्याट चाहिँ लगाउने, अनि त्यो ह्याट लगाउँदाखेरि चाहिँ आफूले चाहिँ प्ले रोल गर्ने हो, त्यो चाहिँ एक्टर भए जस्तो आफू चाहिँ आफ्नो पर्सनालिटीलाई चेन्ज गर्ने, त्यो ह्याटको कलरको हिसाबले चाहिँ चेन्ज गर्दै अनि त्यसमा त्यो हिसाबबाट चाहिँ थिङ्क गर्दै चाहिँ यो प्रोसेसमा चाहिँ जाने हो। वान आफ्टर अनादर ह्याट लाउँदै होइन, कहिलेकाहीँ चाहियो भनेदेखि त्यही ह्याटलाई चाहिँ रिपिट गरेर पनि लाउन सकिन्छ। त्यसरी चाहिँ गर्ने हो यो चाहिँ गर्न चाहिँ। अब म यो ह्याटको विषयमा अलिकति भन्न चाहन्छु। यसमा 6वटा ह्याट हुन्छ, 6वटा कलर हुन्छ, जुन चाहिँ पख्न है, एउटा निलो ह्याट हुन्छ, एउटा सेतो हुन्छ, एउटा पहेँलो हुन्छ, एउटा रातो हुन्छ, एउटा कालो हुन्छ, एउटा हरियो हुन्छ। यो डिफ्रेन्ट ह्याटको चाहिँ डिफ्रेन्ट मिनिङहरू चाहिँ अब म यो तपाईँहरूलाई चाहिँ म भन्छु अब है। अब हामीले यो प्रोसेसमा व्हाइट ह्याट लगाउँदाखेरि अब यो 6वटा ह्याट हुनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ चाहिँ ह्याट राख्दाखेरि राम्रै हुन्छ होइन, तर आफैले गर्दाखेरि चाहिँ ह्याट हुँदैन, तर आफूले चाहिँ त्यो ह्याट लगाएको चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। व्हाइट ह्याट लगाएको भनेर मैले एज्युम गरेपछि त्यसमा चाहिँ के हुन्छ भनेदेखि आफूलाई चाहिने टपिकको डेटा, फ्याक्ट्सहरू होइन, इन्फर्मेसन जे जे छ तिनीहरू चाहिँ ग्यादर गर्ने काम गरिन्छ है व्हाइट ह्याटमा चाहिँ। एकदम याद गर्नु है, म पछि यसमा चाहिँ एउटा एक्जाम्पल एक्सर्साइज जस्तो पनि छ। व्हाइट ह्याट भनेको फ्याक्ट्स एन्ड फिगर्स है। अनि त्यसपछि रेड ह्याट हुन्छ। रेड ह्याटमा चाहिँ तपाईँको आफ्नो फिलिङ्स के, त्यो टपिकको बारेमा तपाईँलाई फिलिङ्स, त्यो फिलिङ्स चाहिँ कस्तो खालको फिलिङ्स चाहिन्छ भनेदेखि यसमा एकदम थिङ्क गरेर निस्केको फिलिङ्स होइन कि त्यो आफ्नै त्यो टपिक सुन्नासाथ या त्यो कुरा सुन्नासाथ जुन त्यो 1 मिनटभित्रमा जुन फिलिङ्सहरू आउँछ नि आफूलाई, ए यो त खत्तम रहेछ, यो त राम्रो रहेछ भन्ने खालको, त्यस्तो खालको फिलिङलाई चाहिँ यसमा ल्याउने हो है। अनि अर्को भनेको पहेँलो ह्याट हुन्छ। पहेँलो ह्याट भनेको हाम्रो सूर्य जस्तै के, सनसाइन है। यसमा चाहिँ पोजिटिभिटी या पोसिबिलिटिज के के छ, यो गर्दाखेरि चाहिँ बेनिफिट के हुन्छ, यो टपिक तपाईँको आफ्नो थिङ्किङमा चाहिँ यसबाट बेनिफिट के हुन्छ भन्ने कुरा चाहिँ सोच्ने काम हुन्छ यो पहेँलो ह्याट लगाएपछि चाहिँ। त्यसपछि आउँछ हरियो ह्याट। हरियो ह्याट भनेको चाहिँ अब त्यही हाम्रो गार्डन जस्तै त्यहाँ डिफ्रेन्ट फ्लावर्सहरू लगाउँछौँ नि हामी, त्यस्तै खालको क्रिएटिभ होइन आइडियाजहरू, नयाँ नयाँ आइडियाजहरू, यसलाई चाहिँ कसरी एक्सपेरिमेन्ट गर्न सकिन्छ, यसबाट चाहिँ के के चिजहरू निकाल्न सकिन्छ भन्ने कुराहरूको लागि चाहिँ त्यो लाइनमा थिङ्क गर्नलाई चाहिँ हामी ग्रिन ह्याट लगाउँछौँ। अनि ब्ल्याक ह्याट भनेको अब ब्ल्याक भनेको ब्ल्याक भइहाल्यो, एकदमै क्रिटिसाइज के, यो गरे पनि हुँदैन त्यो गरे पनि हुँदैन, के हुन्छ यो काम, केही पनि काम हुनेवाला छैन भन्ने खालको कुराहरू थिङ्क गर्नुको लागि चाहिँ हामी ब्ल्याक ह्याट लगाउँछौँ अनि त्यही अनुसार चाहिँ थिङ्क गर्छौँ। ब्लू ह्याट भनेको चाहिँ अर्गनाइज, त्यो मिटिङ अर्गनाइजर अरू यो थिङ्किङ प्रोसेसलाई अर्गनाइज गर्नेले चाहिँ यो ग्रिन ह्याट ब्लू ह्याट लगाउँछ र यसमा चाहिँ प्रोसेसलाई कसरी कन्ट्रोल गर्ने, कुन ह्याटपछि कुन चाहिँ ह्याट लगाउने भन्ने कुराहरू चाहिँ यो ह्याट लगाएपछि चाहिँ त्यो प्लान हुन्छ। अनि यो सिक्स थिङ्किङ ह्याट या प्यारलल थिङ्किङमा चाहिँ हामीले यो मिटिङ या थिङ्किङ प्रोसेस सुरु गर्ने पनि ब्लू ह्याट हुन्छ र कन्क्लुड गर्ने पनि ब्लू ह्याट नै हुन्छ। सुरु गर्दाखेरि चाहिँ तपाईँले आफ्नो अब्जेक्टिभहरू भयो होइन, यसलाई चाहिँ अब कुन सिक्वेन्समा लाने भन्ने कुराहरू चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यो भएर पनि ब्लू ह्याटै भयो। अनि कन्क्लुड गर्दाखेरि पनि तपाईँले एन्ड गर्दाखेरि पनि यसको आजको आउटपुटहरू कस्तो भयो त होइन, अब नेक्स्ट एक्सन प्लानहरू के हो, अरू एक्सन प्लान होइन भनेदेखि चाहिँ डिसिजन चाहिँ के भयो त, अब त्यत्रो थिङ्किङ गरेको छ, थिङ्किङको चाहिँ डिसिजन के हो भन्ने कुरा पनि ब्लू ह्याटले नै दिने गर्छ। अहिलेसम्म क्लियर छ यी कुराहरू? अनि यसलाई कसरी गरिन्छ भनेदेखि अब मैले अघि अलिकति भनिसकेँ यसमा चाहिँ है, आफू एक्लै छ भनेदेखि चाहिँ आफू एक्लैले विचार गर्ने, मैले ब्लू ह्याट लगाएँ अनि मेरो आजको पर्पोज के हो, थिङ्किङको पर्पोजहरू मैले त्यो राइट डाउन गर्छु। अनि त्यसपछि चाहिँ पर्पोज भएपछि यो पर्पोजको अब क्रिटिसाइज पहिला गर्ने हो कि पहिला अब यसको प्लस पोइन्टहरू निकाल्ने हो कि अब तपाईँलाई अब के गर्ने हो त्यो हिसाबले आफ्नो ह्याट लगाएको भन्ने सोच्ने, अनि त्यसपछि चाहिँ त्यो बारेमा मात्र सोच्ने है। तपाईँलाई बेनिफिटहरू चाहिने भए चाहिँ बेनिफिटहरू के के हुनसक्छ, एदेखि जेडसम्म सबै बेनिफिटहरू, अनि आफ्नो फिलिङ्सहरू के छ त्यसमा भन्दाखेरि रेड ह्याट लगायो अनि फिलिङ्स, ए मलाई एकदम राम्रो लागेको छ, यसले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा के लजिक केही पनि चाहिएन यो फिलिङ्सको लागि चाहिँ। तपाईँले जस्तो जस्तो खालको फिलिङ्सहरू आउँछ सबै चाहिँ तपाईँले सोच्दै टिप्दै जाने हो। अनि ग्रुपमा बस्दाखेरि पनि एकजनाले ब्लू ह्याट लगायो, त्यसपछि चाहिँ प्रोसेस को बारेमा उसले पहिल्यै भने पनि भयो, नत्र चाहिँ तपाईँ as you go you can develop the process है। यसमा चाहिँ पहिला सुरुमा चाहिँ पोजिटिभ थिङ्किङ गरौँ भन्यो होइन, सबैले पोजिटिभ थिङ्किङ सबैले। अनि यसमा चाहिँ हुने भनेको चाहिँ तपाईँको ब्लू ह्याट भनेपछि के अरे अब येलो ह्याट भनेपछि सबै त्यो टिम मेम्बरमा 50जना छ भनेदेखि 50जनाले येलो ह्याट लगाउने हो है। येलो ह्याट लगाउँदाखेरि के हुन्छ, खालि बेनिफिट मात्र हामी सोच्छौँ, 50जनाले चाहिँ खालि बेनिफिटमा मात्र कुरा गर्ने हो। यसमा चाहिँ खालि बेनिफिट, क्रिटिसाइज पनि नगर्ने, आफ्नो फिलिङ्स पनि नभन्ने होइन, नयाँ आइडियाहरू छ भनेदेखि पनि त्यो पनि नभन्ने। तपाईँ त्यो बेलामा तपाईँको रोल भनेको खालि पोजिटिभ थिङ्किङ, त्यो पर्टिकुलर टपिकमा बेनिफिट के के छ, कसरी फाइदा हुनसक्छ भन्ने कुराहरू मात्र गर्ने हो, त्योभन्दा बरु अरू केही पनि गर्ने होइन। त्यही भएर 50जना छ या 10जना छ, सबैले एउटै डिरेक्सनमा थिङ्क गर्ने भए भएर यसलाई चाहिँ प्यारलल थिङ्किङ भनिन्छ है। क्रिटिसाइज गर्ने बेलामा 50जनाले नै क्रिटिसाइज मात्रै गर्ने हो है। त्यो भनेको तपाईँको लेजर पोइन्ट जस्तो हुने भयो कि सबैले एउटै डिरेक्सनमा थिङ्क गर्ने भयो होइन। त्यसपछि सिनर्जाइज पनि हुन्छ त्यही थिङ्किङ। तपाईँको त्यहाँ एकजनाले अर्कोलाई अपोज गर्ने ठाउँै हुँदैन त्यसमा होइन। अनि त्यो हुँदाखेरि सिनर्जाइज हुन्छ, तपाईँको एकदमै राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ ऊ छ। प्र्याक्टिसमा पनि त्यस्तै खालको छ। अनि सेक्वेन्स लगाउँदाखेरि चाहिँ सेक्वेन्स चाहिँ आवश्यकता अनुसार लगाउन सकिन्छ। तपाईँलाई पोजिटिभ थिङ्किङ गर्यो, त्यसपछि बेनिफिटहरू निकाल्यो, त्यसपछि बेनिफिट निकालेपछि अब त्यसको फिलिङ्सहरू कस्तो आउँछ त भनेर निकाल्यो। अनि त्यसपछि फेरि तपाईँले एकैपल्ट त्यसको ड्रब्याक्सहरू के के छ, ब्ल्याक ह्याट लगाएर त्यो निकाल्न सक्यो। ब्ल्याक ह्याटहरू लगाएर निकालेको ड्रब्याक्सहरूको फेरि फिलिङ्स चाहिँ के हुनसक्छ भने फेरि रेड ह्याट लगायो होइन। एकैपल्ट एउटै सिक्वेन्समा एउटै ह्याट मल्टिपल टाइम्स पनि लगाउन सकिन्छ। यसरी आफ्नो प्रब्लमलाई एक्सप्लोर गर्दै यसबाट चाहिँ सल्युसन चाहिँ डेभलप गर्दै लाने हो यसमा चाहिँ। अनि इनकेस चाहिएन भनेदेखि कहिलेकाहीँ चाहिँ त्यो कुनै कुनै ह्याट चाहिँ स्किप पनि गर्न सकिन्छ। त आफूलाई अब त्यो फिलिङ्सको केही मतलबै छैन त्यो प्रोसेसमा भनेदेखि रेड ह्याट युजै नगरे पनि भयो होइन। क्रिटिसाइज कसैको सुन्नै छैन भनेदेखि चाहिँ ब्ल्याक ह्याट युज नगरे पनि भयो। त्यसरी चाहिँ स्किप पनि गर्न सकिन्छ। अनि किन गर्ने त भन्दाखेरि गर्दाखेरि यो प्रोसेसमा हामीले थिङ्क गर्दाखेरि या मिटिङ कन्डक्ट गर्दाखेरि के हुन्छ भनेदेखि सबैको कमन ल्याङ्ग्वेज हुन्छ एउटा है। यो ह्याटहरू भनेको हाम्रो लागि चाहिँ एउटा ल्याङ्ग्वेज जस्तो भयो, एउटा थिङ्किङ प्याटर्न जस्तो भयो होइन। इच टाइममा हामी एउटा मात्रै थिङ्क गर्छौँ, सबैजनाले एउटा मात्रै थिङ्क गर्छौँ, त्यही भएर चाहिँ कन्फ्लिक्ट हुँदैन है। यसमा इगो प्रब्लम पनि अब धेरै कम हुने चान्सेस छ यसमा। कहिलेकाहीँ चाहिँ मिटिङहरूमा कस्तो हुन्छ भनेदेखि दुई चार साथी त हुन्छ होइन, एउटा मिटिङमा बसेपछि साथीहरू पनि हुनसक्छ, अब साथी नभएको कम्पिटेटिभ पनि हुनसक्छ होइन। इगो प्रब्लम चाहिँ कस्तोमा देखिन्छ भनेदेखि अब एउटा तपाईँको साथी पनि हुनसक्छ, अब तपाईँको ऊ भनौँ न कम्पिटेटिभ भनौँ न होइन, तपाईँले एउटा टपिक आयो, एउटा मान्छेले चाहिँ उसको प्रेज गर्यो त्यो टपिकको, यो टपिकबाट त यसरी बेनिफिट हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्यो, उसको कम्पिटेटिभ पनि त्यही छ भनेदेखि उसलाई रिस उठ्छ क्या हुन्छ होइन, प्रायः जस्तो त्यही हुन्छ नि इगो प्रब्लम। अनि उसलाई चाहिँ रिस उठ्छ क्या हुन्छ या के हुन्छ, यसले यो भनेपछि त मैले यसलाई त अपोज गर्नु परिहाल्यो भनेर उसले चाहिँ क्रिटिसाइज गर्न थाल्छ कि त्यहाँनिर। एउटाले चाहिँ प्रेज गर्ने, एउटाले क्रिटिसाइज गर्ने, त्यो पनि अपोजिट कम्पिटेटर्स भएपछि त्यहाँनिर चाहिँ कन्फ्लिक्ट सुरु हुन थाल्छ त्यहाँ है। त्यो भएर त्यस्तोलाई एभोइड गर्नको लागि हामी चाहिँ ह्याट लगाउँछौँ। ह्याट लगाएपछि सबैले आफ्नो रोल प्ले चाहिँ प्ले गर्नु पर्यो। सबैले रेड ह्याट लगाएपछि रेड ह्याटकै बारेमा आफ्नो फिलिङ्स मात्रै दिनु पर्यो। ब्ल्याक ह्याट लगाएपछि ब्ल्याक ह्याटको मात्र भनेपछि क्रिटिसाइज मात्र गर्नु पर्यो होइन। त्यहाँनिर चाहिँ इगोको प्रब्लम चाहिँ एकदमै मिनिमाइज हुन्छ यसमा। यो हुँदाखेरि तपाईँको डिस्कसन त्यो कन्फ्लिक्ट नहुन चाहिँ तपाईँको टाइम पनि सेभ हुन्छ, प्लस सबैले एउटै डिरेक्सनमा थिङ्क गर्ने भएर टाइम त सेभ हुने भइहाल्यो, प्लस स्ट्रङ खालको चाहिँ कुराहरू पनि निस्कन्छ यसमा, एकदमै राम्रो राम्रो चिजहरू त्यो आफ्नो त्यो थिङ्किङ प्रोसेसको लागि चाहिँ एकदमै हेल्प गर्ने खालको कुराहरू चाहिँ निस्कने chances is very very high है यसमा चाहिँ, त्यस्तो खालको छ। अनि मैले केही भन्न बिर्स्या बिर्स्या जस्तो पनि लागिरहेछ। अब यो चाहिँ एउटा खालि इक्जाम्पल मात्र हो है, यो चाहिँ अब अलिकति थिङ्क गर्नको लागि एउटा हात्ती राखिदियो होइन, अगाडि ल्यायो हात्ती, हात्तीको लाइभ हात्ती चाहिँ नभनौँ यसलाई चाहिँ, अब लाइभ हात्ती भने पनि हुन्छ हुन चाहिँ, तर लाइभ हात्ती नहोला होइन। हात्ती ल्यायो अनि 5-7 जना मान्छेहरूको चाहिँ आँखा बन्द गरेर ल यो के चिज हो भनेर चाहिँ छुन लगायो होइन। त्यो छुन लगाउँदाखेरि यो चाहिँ खालि सिमुलेसन मात्र हो है। यो चाहिँ अब जुन ठाउँमा बसिएको छ त्यो मान्छेले त्यही अनुसार मात्र उसले थिङ्क गर्न पाउने भयो। यसमा के भनेको छ भनेदेखि यो त्यो हात्तीको जुन सुँड छ, सुँड समातेको मान्छेले त्यो तरवार हो भन्न थाल्यो होइन। खुट्टा समातेको मान्छेले चाहिँ यो त रुख हो रुख भन्न थाल्यो होइन। अनि त्यो जसले चाहिँ उसको जिउमा छोएको छ उसले चाहिँ यो त पर्खाल रहेछ नि त भन्न थाल्यो। त्यही गरेर कुनै पनि सब्जेक्ट, कुनै पनि टपिक, कुनै पनि प्रब्लम हाम्रो अगाडि आउँदाखेरि त्यसलाई हेर्ने डिफ्रेन्ट एङ्गलहरू हुन्छ है। सबैले सबै एङ्गल हेर्न सकिराखेका हुँदैन त्यो प्रब्लमको चाहिँ। कसैले कुन एङ्गलबाट हेर्छ, कसैले कुन एङ्गलबाट हेर्छ, कसैले कुन एङ्गलबाट हेर्छ। भनेपछि त्यहाँ त अब डिफ्रेन्ट काइन्ड अफ दिमागहरू आउने भयो नि त्यहाँनिर होइन, डिफ्रेन्ट काइन्ड अफ ओपिनियन आउने भयो त्यहाँ है। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो प्रब्लमलाई चाहिँ होलिस्टिक रूपले देखा हुँदैन मान्छेहरूले। हो, त्यही होलिस्टिक रूपले हेर्नको लागि चाहिँ हामी यो टुल चाहिँ युज गर्छौँ। अनि अर्को यो टुल युज गर्नुको बेनिफिट चाहिँ के छ भनेदेखि धेरै जसो मान्छेहरूले धेरै किसिमबाट सोच्या हुँदैन। कतिपय मान्छेहरू हुन्छ कुनै पनि टपिक आउन साथ ए यो त प्रेज गर्नुपर्छ भन्छ होइन, खालि प्रेज मात्र गर्ने खालको मान्छे हुन्छ। त्यो मान्छे चाहिँ यति पोजिटिभ हुन्छ कि उहाँ त्यो मान्छेले चाहिँ क्रिटिसाइज भनेको गर्नै जाने हुँदैन है। त्यो मान्छेको दिमागले क्रिटिसाइज गर्ने कुरा भनेकै थाहा हुँदैन। कतिपय मान्छे हुन्छ जे देखे पनि क्रिटिसाइज गर्ने होइन, प्रेज त गर्नै जाने हुँदैन, प्रेज गर्ने भने कस्तो हो भन्ने कुरा नै थाहा हुँदैन। त्यस्तो हुने भएर अनि यो सिक्स थिङ्किङ ह्याट प्यारलल थिङ्किङले चाहिँ सबै मान्छेहरूको चाहिँ त्यो दिमागलाई सबै किसिमबाट अब्जर्भ गर्ने, सोच्ने बनाइदिन्छ। त्यो प्रेजै गर्न नजाने मान्छेलाई पनि त्यो येलो ह्याट लगाएपछि त प्रेज गर्नै पर्ने भयो, जाने पनि गर्नुपर्ने भयो, नजाने पनि गर्नुपर्ने भयो। अनि पर्टिकुलर त्यो थिङ्किङमा प्रोसेसमा चाहिँ त्यो मान्छेले पनि प्रेज गर्न चाहिँ सिकेको हुन्छ, सिक्दै जान्छ। अहिले मैले भर्खर भने नि जुन त्यो प्रब्लम हुन्छ, प्रब्लमलाई लिनियर किसिमबाट हेर्दाखेरि चाहिँ एक किसिमको सल्युसन आउन पनि सक्छ, नआउन पनि सक्छ। तर ल्याटरल किसिमबाट डिफ्रेन्ट एङ्गलबाट हेरेपछि चाहिँ त्यो प्रब्लम यताबाट हेऱ्यो, उताबाट हेऱ्यो, यता पल्टायो उता पल्टायो होइन, डिफ्रेन्ट डिरेक्सनबाट हेर्दाखेरि चाहिँ डिफ्रेन्ट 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 सल्युसनहरू निस्कन्छ। त्यो सल्युसनमध्ये अब बेस्ट सल्युसन कुन चाहिँ हुनसक्छ, त्यो सल्युसनमा चाहिँ हामी काम गर्न सक्छौँ है। यो थिङ्किङ प्रोसेस चाहिँ यसरी हुन्छ यसमा चाहिँ। अब यो चाहिँ मैले अघि भने यो ब्लू ह्याट भनेको चाहिँ डिसाइड है, यो अर्गनाइज गर्ने मान्छेले चाहिँ लगाउने ह्याट हो यो चाहिँ। यसमा चाहिँ प्रोसेसको थिङ्किङ चाहिँ प्रोसेस कसरी गर्ने, कुन पछि कुन गर्ने भन्ने कुरा चाहिँ डिसाइड गर्छ ब्लू ह्याटले। त्यस्तै गरेर व्हाइट ह्याटले चाहिँ खालि तपाईँको इन्फर्मेसन र फ्याक्ट्सहरू मात्रै दिने गर्छ, योभन्दा बढी अरू केही पनि गर्दैन होइन। तपाईँ अब्जेक्टिभ, आजको अब्जेक्टिभ के हो यो भनेको भयो। अनि नेपालको के अरे एरिया कति छ अहिले भन्दाखेरि 1,47,516 होइन। अहिले चेन्ज भएको छ नि त नेपालको एरिया, फेरि ब्याक टु भइसक्यो के हो थाहा छैन त्यो चाहिँ, तर होइन भने चाहिँ त्यो हो होइन। अनि त्यस्तो खालको चिजहरू छ नि जुनमा चाहिँ एकदम फ्याक्ट र फिगर्स मात्र हुन्छ, त्यो चाहिँ व्हाइट ह्याट लगाएपछि दिने इन्फर्मेसन भयो। डिस्कसनको लागि चाहिने डेटाहरू कलेक्ट गर्ने काम चाहिँ व्हाइट ह्याटले चाहिँ गर्छ। ग्रिन ह्याटले चाहिँ ब्रेन स्टर्मिङ गर्ने काम गर्छ, नयाँ नयाँ आइडियाजहरू डेभलप गर्छ है। अनि येलो ह्याटले चाहिँ बेनिफिट, पोजिटिभ साइडहरू हेर्छ, त्यो थिङ्किङ त्यो पर्टिकुलर टपिकको चाहिँ पोजिटिभ चिजहरू के के छ, खालि पोजिटिभ चिजहरू मात्रै हेर्ने भयो। अनि ब्ल्याक ह्याटले चाहिँ पिट फल्स मात्रै हेर्ने भयो, क्रिटिसाइज मात्रै गर्ने भयो। अनि रेड ह्याटले चाहिँ फिलिङ्सहरू दिने भयो होइन। अब कुनै पनि काम गर्नलाई टिमको फिलिङ्स पनि चाहियो नि, पोजिटिभ फिलिङ्सहरू चाहियो नि। फिलिङ्सहरू कस्तो छ, अब गट फिलिङ हुन्छ नि जुन, यो गर्दाखेरि त हुन्छ भन्ने, कुनै कुनै चाहिँ अब कुनै कुनै त हाम्रो सिक्स सेन्स जस्तोले काम गर्छ नि त, यो त जे गरे पनि हुँदैन, यो त यो काम गर्नु भनेको राम्रो होइन भन्ने खालको त्यो फिलिङ्सहरू हुन्छ। रेड ह्याट लगाउँदाखेरि चाहिँ त्यो किसिमबाट सोच्नु पर्ने हुन्छ। अनि लास्टमा चाहिँ अघि मैले भने त्यो ब्लू ह्याटले चाहिँ फेरि कन्क्लुड गर्ने, डिसिसन या एक्सन प्लानहरू बनाउने काम गर्छ। यो सिक्वेन्स चाहिँ अब तपाईँको टपिक अनुसार आफूलाई चाहिएको अनुसार यो जुन फिगरमा छ ब्लूले सुरु गर्ने, ब्लूले एन्ड गर्ने हो। कुनैमा एउटा मात्र ह्याटले काम गर्छ, कुनैमा दुईवटा ह्याट चाहिने हुन्छ, कुनैमा चाहिँ यस्तो यहाँ हेर्नु न, यहाँ यो ह्याटहरू रिपिट भएको पनि हुन्छ होइन। कहिलेकाहीँ येलो ह्याट रिपिट गर्नुपर्ने हुनसक्छ, कहिले चाहिँ अब लामो खालको टपिक छ भने तपाईँको अब नयाँ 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 आइडियाजको लागि ग्रिन ह्याट पनि रिपिट गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ होइन। त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार गर्दै जाने हो। यो चाहिँ प्र्याक्टिस गर्दै गएपछि दुई चारपल्ट तपाईँले आफैले पनि ट्राई गर्नुभएपछि चाहिँ एकदमै सजिलो लाग्छ, एकदमै राम्रो लाग्छ। यो चाहिँ एकदमै पर्टिकुलर टपिकमा पर्टिकुलर डिरेक्सनबाट थिङ्क गर्ने भए भएर एकदमै राम्रो हुनुपर्छ है। यो चाहिँ तपाईँहरूको लागि पनि, सबैको लागि राम्रै हुनुपर्छ। यो अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ सुरुमा। अब तपाईँहरूको कुनै यसमा चाहिँ जिज्ञासा या केही छ भने या बुझ्नु नबुझेको कुराहरू क्लियर नभएको कुरा छ भने चाहिँ मलाई भन्नु न। अहिले चाहिँ कुनै त्यस्तो छ?
दिपेन दा, एउटा सोधौँ?
हजुर।
सबभन्दा तपाईँलाई त thank you होइन, नयाँ सब्जेक्टको बारेमा सिक्न पाएकोमा। अनि जुन तपाईँले रेडमा जुन फिलिङ्स सेयरिङ गर्ने भन्यो नि, त्यसमा हाम्रो पोजिटिभ मात्रै फिलिङ्स कि नेगेटिभ पनि फिलिङ्स आउँछ?
त्यसमा फिलिङ्स त जस्तो पनि आउन सक्छ। त्यो गट फिलिङ हुन्छ नि, यो काम गरेपछि त यो हाम्रो लागि काम छैन यो भन्ने खालको त्यो देख्नासाथ जुन हुन्छ नि, देख्नासाथ आउने फिलिङ है, त्यो देख्नासाथ आएको फिलिङ होइन।
हजुर। अँ। ए।
तपाईँले त्यो प्रोसेस गरेको फिलिङ्स भयो भनेदेखि चाहिँ त्यहाँ अरू अरू चिजहरू मिक्स भइसकेको हुन्छ, त्यसले चाहिँ काम नगर्न सक्छ है। त्यो भएपछि चाहिँ देख्नासाथ जुन आउँछ नि गट फिलिङ हुन्छ नि, कहिलेकाहीँ अब कोही मान्छे देख्न चाहिँ ओ कस्तो राम्रो मान्छे, ऊ त एकदमै पोजिटिभ होला जस्तो छ भन्ने हुन्छ नि।
हजुर। हजुर हजुर।
कोही कोही मान्छे चाहिँ देख्नासाथ रिस उठ्छ नि, हो त्यस्तो खालको फिलिङ है त्यो चाहिँ।
हजुर। ए हजुर, ओके, thank you.
अब अरू जिज्ञासा छैन भने चाहिँ म अलिकति यो अब एक्सर्साइजतिर जानेतिर हेरौँ कि जिज्ञासा छैन भने जिज्ञासा हामी पछि पनि लिन सक्छौँ। यो अब यो जुन तपाईँहरूले यो देखिराख्नु भएको छ, प्रेजेन्टेसन देखिराख्नु भएको छ है, मैले अघि सोध्नै बिर्सेँ। यहाँ चाहिँ के छ भने अब एउटा which hat है, यो चाहिँ अब कुन चाहिँ ह्याटको काम हो यो भन्ने कुरा चाहिँ अब त्यो ह्याटहरूलाई अलिकति सम्झनको लागि, बुझ्नको लागि चाहिँ म यो अलिकति एक्सर्साइज चाहिँ राखेको छु मैले है। यो चिज गर्दाखेरि त हाम्रो क्लबको प्रोफाइल नै डिस्ट्रिक्टमा एकदमै रेज हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ के ह्याट हुनसक्छ?
Yellow.
Yellow, okay. अरू पनि एन्सर छ कि?
ब्लू।
ब्लू, Okay.
Red.
Red, okay.
मेरो विचारमा रेडै जस्तो लाग्यो।
यो यसलाई चाहिँ मैले येलो भनेर चाहिँ राखेको छु होइन, राख्न चाहिँ अहिले चाहिँ।
हजुर।
तर यो चाहिँ रेड पनि हुनसक्छ। त अघि भने जस्तै त्यो गट फिलिङ हो भने चाहिँ यो रेड भयो यो होइन, अदरवाइज चाहिँ यो पोजिटिभ थिङ्किङ भयो, यो चाहिँ येलो है। यस्तै गरेर अर्को स्टेटमेन्ट छ होइन, यो हाम्रो यो मेम्बरहरूको अलिकति मोटिभेसन नभएको हो कि जस्तो मलाई फिल भइरहेछ भन्दाखेरि चाहिँ के ह्याट हुनसक्छ?
ब्ल्याक।
रेड.
Red.
यो चाहिँ अब खास चाहिँ फिलिङ्स हो होइन, यो चाहिँ कन्सर्न भयो नि, यो चाहिँ कन्सर्न देखाएको भयो, त्यो भएर चाहिँ यो रेड ह्याट हो हुन चाहिँ है। यो चाहिँ अलिकति त्यो दुई तिनपल्ट प्र्याक्टिस गरेपछि क्लियर हुन्छ। यसपालिको अब हामी त्यो जुन छ नि अब नयाँ मेम्बरहरूलाई चाहिँ त्यो के अरे त्यो इन्ट्री फी चाहिँ वेभ गरिदिउँ न, हाम्रो त $35 हो कि कति छ त्यो इन्ट्री फी, त्यो चाहिँ वेभ गरिदिउँ। यो गरेपछि हाम्रो चाहिँ क्लबमा मेम्बरहरू बढ्ने चान्सेस चाहिँ हाई हुन्छ भन्दाखेरि चाहिँ के ह्याट हुनसक्छ?
White.
Yellow.
Green.
Yellow.
Green. Green होला।
White.
White.
Green.
Innovative.
यो चाहिँ हाम्रो ग्रिन ह्याट है, यो चाहिँ यो आइडिया भयो नि यो होइन, नयाँ खालको आइडिया। अर्को हाम्रो चाहिँ छ नि अब हाम्रो क्लबमा मेम्बरहरूको लागि चाहिँ 8000 हो अहिलेको फी चाहिँ। अब निकट भविष्यमा सायद अलिकति बढाउनु पर्ने चाहिँ हुन्छ जस्तो छ होइन, तर अब एनुअल फिज अब हाम्रो इयरली फी जम्मा 8000 हो भन्दाखेरि चाहिँ के हुनसक्छ त अब?
यो त व्हाइटै भयो नि।
White. White.
यो त Sure white भयो होइन, यो त
White. हजुर।
त्यही त यो व्हाइट भयो। यो हुनै सक्दैन, जे गरे पनि हुँदैन, यो कामै लाग्दैन। यो चाहिँ के हो यो?
Black.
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 यो त एकदम Directly ब्ल्याकमा गयो होइन।
Black.
वे फरवर्ड चाहिँ यस्तो यस्तो हुनसक्छ है। अब चाहिँ हामी चाहिँ अब छ नि अब अर्को पालिदेखि हामी जुन त्यो ओपन फोरम हामी खोल्छौँ नि मिटिङमा, त्यसो सायद अब 6 ह्याटै लगाउने हो कि त्यो एक्सन प्लानमा त्यही राख्ने हो कि है। वे फरवर्ड हो है हाम्रो यो। के हुनसक्छ यो चाहिँ?
Blue.
यो चाहिँ ब्लू ह्याट है, यो चाहिँ ब्लू ह्याट भयो।
Blue.
यो ग्रिन ह्याट पनि हुनसक्छ।
Blue.
यो वे फरवर्ड एक्सन प्लानमै राख्यो भने चाहिँ ब्लू ह्याट भयो होइन। यो आइडिया मात्रै सेयर गरेको हो भनेदेखि चाहिँ यो ग्रिन ह्याट भयो यो चाहिँ है। अब चाहिँ अब रियल वान चाहिँ छ है। अब रियल वान एउटा इक्जाम्पल भन्दा पनि यो चाहिँ मैले अलिकति नोट पनि गर्नुपर्ने हुन्छ होला। अब यो हाम्रो छ नि, अब सुरुमा अब मैले ब्लू ह्याट लगाउनु पर्यो है। ब्लू ह्याट लगाएँ मैले होइन। यो चाहिँ आज के हो भनेदेखि नि हाम्रो क्लबको टेम्प्लेट, प्रेजेन्टेसनको टेम्प्लेट त्यस्तो खालको केही पनि छैन। यहाँ हामी ब्रान्डिङमा गइसकेका छौँ, हामीले एउटा चाहिँ फाइनलाइज गर्न सकेका छैनौँ हाम्रो यो टेम्प्लेटलाई। यो पावर पोइन्टको टेम्प्लेट हो यो। यो पावर पोइन्टको टेम्प्लेट चाहिँ किन चाहियो भनेदेखि हामी ब्रान्डिङमा गइराखेका छौँ। ब्रान्डिङमा गएपछि हामीलाई पावर पोइन्टको टेम्प्लेट पनि चाहियो, हाम्रो आइडेन्टिफिकेसन पनि चाहियो, हामीले प्रेजेन्टेसन गर्न साथ मान्छेहरूलाई थाहा होस् कि यो चाहिँ बागमती लायन्स हो भन्ने कुरा। यो अहिले भर्खर मैले जे भने त्यो चाहिँ व्हाइट ह्याट है, त्यो चाहिँ फ्याक्ट एन्ड फिगर्स भयो। त्यो चाहिँ हामीले चाहिँ चाहियो चाहियो अब्जेक्टिभ भयो। यसलाई चाहिँ मैले अर्गनाइज गर्न खोजिरहेको छु, ब्लू ह्याटले चाहिँ सुरु गरेँ, व्हाइट ह्याट भने होइन। अब मलाई अब के चाहियो भनेदेखि म चाहिँ अब सबभन्दा पहिला सबैको यो जुन यो प्रेजेन्ट यो जुन स्लाइड देख्नुभयो नि सबैले, त्यसको बारेमा चाहिँ तपाईँहरूको फिलिङ्स चाहिँ कस्तो आयो त यो हेर्न साथ? रेड ह्याट लगाउनुहोस् सबैले ल।
राम्रो लाग्यो, एकदम पोजिटिभ फिलिङ आयो। सो that's green होइन?
दिपेन्द्र, मलाई चाहिँ कस्तो फिलिङ आयो भने त्यो देखिने बित्तिकै हामी लायन्स हो भन्ने चाहिँ एउटा पहिला फिलिङ्स आयो। हामी पनि मेम्बरहरू पनि।
त्यो भनेको पोजिटिभ भाइब हो कि के भाइब हो? त्यो चाहिँ पोजिटिभ हो कि
हजुर, त्यो भने त पोजिटिभै हो नि, पोजिटिभै हो।
है?
हजुर।
मलाई चाहिँ लायन देख्ने बित्तिकै वाउ भनेर एउटा इनर्जेटिक फिलिङ आयो सर।
त्यही हो भने त्यो त पोजिटिभै हो नि त, हामी पनि लायन्स हो भन्ने होइन।
हो।
यति भयो होइन। त्यसपछि अब सबैले ल पहेँलो ह्याट लगाउँ, पहेँलो ह्याट लगाउँ। पहेँलो ह्याट भनेको पोजिटिभ थिङ्किङ है सबै।
पहेँलो ह्याट
यो जुन यो टेम्प्लेट छ नि, यो फर्स्ट पेज हो, यो चाहिँ हाम्रो पावर पोइन्टको फर्स्ट पेजको यो टेम्प्लेट देख्न चाहिँ यसमा पोजिटिभ थिङहरू के छ त? यसमा यो राखेपछि हामीलाई बेनिफिट चाहिँ के हुनसक्छ त? अब
यो बागमतीको ब्रान्ड भयो सधैँको लागि। हामीले यसैलाई मात्रै प्रयोग गर्दा चाहिँ अब बागमती लायन्स क्लब भनेर नै परेन, त्यो देख्ने बित्तिकै सबैले चाहिँ यो चाहिँ बागमती लायन्स क्लब हो भन्ने कुरो फिल गर्ने भए।
त्यो त हाम्रो लागि बेनिफिट त छ यसमा भनेपछि है।
छ, बेनिफिट छ सर, धेरै बेनिफिट छ।
ल अब यो टेम्प्लेटमा यो ब्ल्याक ह्याट लगाएर एकपल्ट भनौँ ल सबैजनाले।
मैले त ब्ल्याक क्याप
ब्ल्याक ह्याट लाउँदाखेरि मलाई के भयो भने नि, यो टेम्प्लेटमा अब कस्तो अक्षर चाहिँ राख्ने होला भन्ने जस्तो भयो कि, जसले गर्दाखेरि चाहिँ देखाउनु देखिन्छ, भिजिबल हुन्छ भन्ने भयो।
अँ
अब यसमा हाम्रो क्लबको पनि त्यो नम्बर हुन्छ नि, सिम्बल नम्बर, त्यो पनि त्यो हाल्न पाए अझ राम्रो हुन्छ।
अँ हजुर, ग्रिन ह्याटमा भनौँ। अब यसमा अब के के गर्यो भने चाहिँ अझै राम्रो हुन्छ? एउटा चाहिँ क्लबको नम्बर राखेपछि राम्रो हुने भइहाल्यो। अरू के के छ नयाँ आइडियाहरू यसमा?
मैले चाहिँ के सोचेँ भने नि, मैले अघि पनि त्यो ब्ल्याकमा भनेको थियो होइन, यसलाई चाहिँ पछाडि हरेक चिजलाई चाहिँ अलिकति जसरी हामी त्यो उ गर्छ नि ब्याकग्राउन्ड टेम्प्लेट बनाउँछ नि लेटर हेडमा,
हजुर। अँ अँ
त्यस्तै यो जुन हरेक स्लाइडको चाहिँ टेम्प्लेटै यही अनुसार चाहिँ आयो भने अझ राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
अँ Okay, all right.
त्यो सिन्स 1987को पोजिसन चेन्ज गर्ने हो कि जस्तो मलाई चाहिँ।
कहाँनिर
त्यसले चाहिँ अलिकति डिस्टर्ब लागिरहेको छ मलाई चाहिँ।
कहाँनिर राख्नुपर्ने त्यसलाई चाहिँ?
कतै चेन्ज गरेर हेर्दाखेरि
माथि राख्ने? ओके।
त्यो अलिकति प्लेसमेन्ट चाहिँ त्यो हार्मोनाइज भएन कि।
ओके, नोटेड। अरू?
अरू सबै तिम्रो बिचमा छ होइन, होल पेज होल डिजाइन बिच बिचमा छ, त्यो एउटा मात्रै छेउमा आइरहेको छ, एउटा लाइन।
छेउमा छ त्यो।
अरू सबै तिम्रो सेन्टराइज छ नि अरू डिजाइन्सहरू। लाइन पनि सेन्टरमा छ, यता सबै सेन्टराइज छ।
नोटेड। अरू नयाँ केही छ?
त्यो लाइन्सको लोगो सायद यो नचाहिन सक्छ, किन भन्दाखेरि यहाँ माथि हाम्रो एउटा लोगो आइसकेको भएर दुईवटा दुईवटा लोगो भयो क्या त्यो।
अब यो भनेपछि यसमा अब छ नि, अब यसको एक्सन प्लान चाहिँ के भयो भने अलिकति त्यो एउटा चाहिँ क्लब नम्बर राख्ने भयो यसमा होइन। अर्को भनेको सौरभले सञ्जीवले भने जस्तो त्यो 1987लाई अरू कुनै ठाउँमा एडजस्ट गर्न सकिन्छ कि त्यो हेर्ने भयो। अनि अर्को भनेको चाहिँ सौरभले भनेको जस्तो त्यो छेउको त्यो कर्नरको त्यो येलोवाला निकाल्दाखेरि पनि केही फरक नपर्ला कि, तर हुँदाखेरि पनि राम्रो छ कि भनेर चाहिँ हेर्ने। त्यो तिनवटा चाहिँ पोइन्ट निस्क्यो है यहाँनिर चाहिँ। त्यो ब्लू ह्याटले बोलेको है यो चाहिँ।
दिपेन्द्र अर्को एउटा,
हजुर।
त्यो सिन्स 1987 बाहिरको ब्ल्याक ब्याकग्राउन्ड छ नि,
अँ
त्यसलाई पनि राउन्ड दिने हो कि सेपमा कर्नरलाई, त्यो चाहिँ ट्राई गर्नु नि।
अँ अब यो सेकेन्ड पेज चाहिँ हाम्रो कन्टेन्ट पेज चाहिँ यस्तो खालको हुन्छ है, एकदमै प्लेन छ त्यसमा चाहिँ है। माथि चाहिँ टाइटल जान्छ, त्यो बिचमा चाहिँ कन्टेन्ट चाहिँ यहाँनिर हुने भयो होइन। अनि लायन्सको त्यो इन्टरनेसनलको लोगो चाहिँ यहाँनिर लेफ्ट कर्नरमा छ, हाम्रो आफ्नो चाहिँ यो राइट कर्नरमा छ, सिन्स 1987को मुनि छ है। त्यो चाहिँ सिन्स 1987 बागमती लायन्स भन्न खोजेको हो। अनि प्लस यो फुटर पनि छ यसमा, यो फुटर त्यहाँ रिड गर्न सकिरहेको छ कि छैन। यो सुरुको चाहिँ यो ह्यासट्याग छ नि, यो सबै हो है। यो फुटर चाहिँ ह्यासट्याग भनेको हाम्रो बागमती लायन्स, इमेल चाहिँ हाम्रो bagmati.lions@gmail.com छ। अनि हाम्रो युआरएल यो वेबसाइट भनेको चाहिँ हाम्रो bagmatilions.org.np छ होइन। अनि त्यसको सँगै चाहिँ अब अर्को हाम्रो फेसबुक, युट्युब र इन्स्टाग्रामको हाम्रो ट्याग भनेको चाहिँ बागमती लायन्स भनेर चाहिँ यसमा इन्डिकेट गर्न खोजेको छ है। यसको अहिले भर्खर मैले जुन भने त्यो चाहिँ ब्लू ह्याटले भन्यो त्यो होइन। अब एकपल्ट यसमा फेरि एकपल्ट रेड ह्याटले चाहिँ एकपल्ट काम गरौँ न। रेड ह्याट
अनि केही नमिले हो जस्तो भयो,
केही नमिला जस्तो भयो।
के के जाति नमिले हो जस्तो लाग्यो, फिलिङ्स भयो, के के जाति नमिले हो कि भन्ने फिलिङ भयो।
हजुर।
अघिको त्यो फर्स्ट स्लाइड र फर्स्ट स्लाइड हेर्दाखेरि र यो हेर्दाखेरि चाहिँ त्यो ऊ नै भएन कि, म्याचिङ नै भएन कि, केही म्याचिङ भइरहेछ नि कि।
मैले जुन अघि प्रेजेन्टेसन गरेँ नि अघिदेखि योसम्म पनि है, अहिले जुन प्रेजेन्टेसन हामी देखिरहेछौँ नि है, देखिरहेछौँ है प्रेजेन्टेसन,
देखिरहेछ।
त्यो यसैमा बनाएको हो है। यो चाहिँ भित्रको कन्टेन्ट पनि देखिहाल्यो होइन, अघिदेखिको फर्स्ट पेज पनि देख्यो है मेरो प्रेजेन्टेसनको,
देखियो।
त्यही टेम्प्लेटमा बनाएको है यो सबै। हुन चाहिँ फ्यु थिङ्स चाहिँ मिसिङ जस्तो फिल भयो होइन। त्यसो भए यसमा कन्टेन्ट राखेपछि सायद राम्रो हुन्छ कि, त्यो पनि एकपल्ट चाहिँ हेर्नु पर्ला हामीले है। येलोमा चाहिँ के छ यसमा, पोजिटिभिटी के छ यसमा?
सिम्पल छ,
क्लबको सबै इन्फो देखाएको छ यसमा।
अरू सिम्पल छ।
राम्रो लाग्यो।
साथीहरूलाई त चुप।
टु the पोइन्ट लेख्न मात्रै सजिलो हुन्छ।
यसमा ब्ल्याक ह्याटमा बोलाउँला, अब यसमा ब्ल्याक ह्याट लगाउँला सबैजनाले, येलो ह्याट खोलौँ, ब्ल्याक ह्याट लगाउँ।
यो चाहिँ यसको चाहिँ कर्नरमा हाम्रो बागमतीको लोगो र सिन्स 1987 छ नि,
हजुर
त्यसको ठाउँमा हाम्रो सुरुको टेम्प्लेट जुन छ नि
हजुर।
यसको सानो रूप राख्दा कस्तो हुन्छ? अथवा यो टेम्प्लेटको ब्याकग्राउन्ड चाहिँ त्यो राखेर बनाउन सकिन्न?
यो टेम्प्लेटको ब्याकग्राउन्डमा त्यो भएपछि चाहिँ के हुन्छ भनेदेखि नि केशव सर, कहिलेकाहीँ अब हामीलाई त्यो इमेजहरू ल्याउनु पर्ने हुनसक्छ होइन यसमा, प्लस अनि यो जुन यो टेक्स्ट छ टेक्स्टलाई पनि डिस्टर्ब गर्छ कि भन्ने हो। यो चाहिँ कन्टेन्टलाई चाहिँ मैले पर्पोजफुल्ली नै यसलाई चाहिँ एकदमै प्लेन बनाएको हो खास चाहिँ बनाउन चाहिँ। त्यो we can try त गर्न सकिन्छ, तर जहाँसम्म मलाई लाग्छ त्यसले डिस्टर्ब नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
डिस्टर्ब गर्छ, इमेजहरूलाई डिस्टर्ब गर्छ।
हजुर ल ब्ल्याक ह्याट खोलौँ अब।
त्यो यो यसमा त्यो सिन्स 1987लाई चाहिँ हाम्रो त्यो बागमतीको लोगो मुनि राखेर हेरौँ न।
हजुर हजुर अँ हुन्छ।
सिन्स 1970 87 बढी फोकस भइरहेको लाग्यो जहाँ पनि होइन।
मेरो विचारमा अनि यो लायन्स बागमतीको लोगो राइट कर्नरमा राखेर सिन्स 1987 चाहिँ ठ्याक्क त्यो बागमतीको जुन तल
It is important
अँ हो
चेप्टो परेको छ नि त्यो सेमी सर्कलको, त्यसको मुनि राख्दाखेरि चाहिँ ठिक होला जस्तो छ। अनि बागमती हाइलाइट हुन्छ होला त्यसपछि।
हो राइट राइट। अँ केशव सरले पनि भन्नुभयो है त्यही चिज।
त्यो यो चाहिँ माथि कर्नरमा राख्दाखेरि ठिक होला जस्तो लागिरहेछ मलाई चाहिँ।
अर्को कुरा नि
with black hat है। यो जुन पेज हेर्दाखेरि छ नि, हामीलाई पो बागमतीको लोगो थाहा छ र we know it Bagmati भनेर होइन, तर यो नयाँ मान्छे हेर्दाखेरि चाहिँ बागमती कोही पनि आएन क्या। बागमती लाइन्स सिन्स 1987 मात्रै आयो। बरु त्यसको ठाउँमा चाहिँ बागमती लाइन्स राख्ने हो कि ह्यासट्याग राखेर, जस्तो जहाँ पनि अब अर्गनाइजेसन नेम, कम्पनीको ब्रान्ड नेम होइन, मोर इम्पोर्टेन्ट हो नि त।
हो
त्यो चाहिँ यो चाहिँ ढ्याक्कै देखिँदैन कि, त्यो खोज्नै पर्ने हुन्छ त्यो लाइट बालेर।
अल राइट ठिक छ।
मैले पुरै ब्ल्याक हेड लगाइरहेको चाहिँ।
अब ग्रिन ह्याटमा के हुनसक्छ, त्यो ग्रिन ह्याटमा त्यो 1987लाई तल राखेर हेर्ने, लोगोको पोजिसन चेन्ज गर्ने भयो होइन, त्यो हामी हेरेर गरेर हेरौँला नि। अरू के छ ग्रिन ह्याटमा चाहिँ? त्यो गरेर हामी हेर्ने चाहिँ अब यो ब्लू ह्याटले भन्यो होइन। अब लास्ट पेज पनि हाम्रो यस्तै खालको छ है यसमा चाहिँ।
देवेन्द्र ग्रिन ह्याटमा आजभोलि चाहिँ त्यो सिम्पल वर्ड नै चलिरहेको छ क्या होइन। जस्तो बागमती त्यति मात्रैलाई त्यसलाई पनि हामीले कतै कहीँ डिजाइन गरेर लोगोहरू त छँदै छँदैछ होइन।
भने थिएँ।
आजभोलिको ट्रेनमा चाहिँ, नयाँ ट्रेनमा चाहिँ जस्तै अब इसी मोड भने त्यो सिम्पल इसी मोड मात्रै छ नि त, सिम्पल 6 लेटर 6 वर्ड होइन। त्यो बागमती लाइन्स चाहिँ कतै त्यसो गर्न सकिन्छ कि?
त्यो गरेर हेरौँला नि। यो चाहिँ अब त्यो thank you slide है, स्लाइडको सबभन्दा लास्टमा एउटा thank you slide चाहिने हुन्छ होइन, त्यसलाई पनि मैले चाहिँ यसरी चाहिँ बनाएको छु। यसमा चाहिँ अब पहिला कुन ह्याट लगाउँ खै, कुन चाहिँ ह्याट छ, फेरि यसमा पनि रेडै ह्याट रहेछ। ल यो कस्तो छ यो चाहिँ?
मलाई चाहिँ अलिक धेरै कम्प्याक्ट जस्तो लाग्यो त्यो फ्रन्टमा भन्दा यहाँ चाहिँ अलिक कम thank you र मेरो विचारमा यो लायनको पिक्चरको सट्टामा त्यहाँनिर thank you मात्र आए पनि पुग्छ कि जस्तो लागिरहेछ।
राइट,
बाँकी बागमतीको लोगो त ठिकै हो, तर लायनको पिक्चरको ठाउँमा चाहिँ thank यूलाई चाहिँ सेन्टराइज गरेर नि ठुलो गर्दाखेरि त्यति भए पुग्छ कि जस्तो लाग्यो।
सिम्पल गर्नु पर्यो यसलाई, सिम्पल गर्ने।
हजुर हजुर हजुर।
राइट, ओके,
यसमा चाहिँ हाम्रो कुनै सर्भिस प्रोजेक्टको लोगो होइन पिक्चरलाई राखेर thank you भन्ने कि
can be, हुन्छ।
होइन, अलिकति त्यो सबै कुरा देखाउने क्या हाम्रो जुन छ नि, उयो सब हो, टिम बिल्डिङ हो, लिडरसिपको कुरा सबै भएको पिक्चर खोजेर।
ब्ल्याक ह्याट।
ब्ल्याक ह्याटमा यो ल्याङ्ग्वेज लेखिएको छ नि, यसले चाहिँ हामीलाई सीमित गर्छ कि।
ओके।
Thank यूलाई यो बाघ नअटाइकन यो बाघको यहाँ बिचमा मुखमा यो सिधा लेखे पनि हुन्छ, ठ्याक्क बाघको मुखको छेउमा भने त्यसैले thank you भन्दा जस्तो हुन्छ नि।
यसमा पोजिटिभ भाइब छ यसमा के?
पोजिटिभ भाइब्स त अब अन्तिममा पनि लायन्स क्लब काठमाडौँ बागमती चाहिँ फोकस छ। पार्टिसिपेन्टहरूले चाहिँ फेरि सुरुमा चाहिँ यो स्लाइड देखाउँदाखेरि बागमती लायन्स भन्ने कुरो उनीहरूले पढे पनि त्यो प्रेजेन्टेसन गर्दै आउँदाखेरि त्यसलाई बिर्सिसकेका हुनसक्छ, अन्तिममा पनि यसले चाहिँ सम्झाइरहने भयो।
है। अघि नैको टेम्प्लेट चाहिँ त्यो भयो। अब हामी यसमा कतिपय चिजहरू मिलाउनु पर्ने भएन होइन। आज हामीले प्यारलल थिङ्किङ गरेर हाम्रो यो टेम्प्लेटमा के के चेन्जहरू गर्ने, नयाँ चिजहरू के गर्न सकिन्छ, नचाहिने चिजहरू के के निकाल्न सकिन्छ भन्ने कुराहरू हामीले सोच्यौँ नि त होइन। त्यसपछि अब यसलाई चाहिँ अब अझै अलि परिमार्जित गरेर हेरौँ अनि कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ अनि हामी डिसाइड गरौँ होइन, फाइनलाइज गरौँ भन्दै चाहिँ म thank you भन्न चाहन्छु तपाईँहरूको एकदमै पेसेन्टपूर्वक कति एक घन्टै भएर रहेछ, एक घन्टा ठ्याक्कै एक घन्टा भएर रहेछ बसिदिनु भएको र एक्टिभ पार्टिसिपेसनको लागि चाहिँ एकदमै धन्यवाद।